कार्यक्रममा अगाडि बढाउने मन्तव्यतर्फ।
हामीले आजका दिनमा आजै समाजवाद आउँदैन, तर समाजवाद एक दिन आउँछ र त्यसको निमित्त निजी क्षेत्रको प्रोत्साहन, निजी क्षेत्रको विकास आवश्यक छ। त्यसको निमित्त राज्यले निजी क्षेत्रलाई प्रोत्साहन गर्नु नै पर्छ। निजी क्षेत्र अलिकति घेराबन्दीमा जस्तो छ। एउटा राज्यका दृष्टिकोणले पनि अलिकति राम्रो प्रोत्साहन योग्य खालको नीतिहरू बनेनन् कि भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यस्तै त्यो समयअनुसार त्यही अनुसारको ऐन कानुनहरू बनेनन् भन्ने चिन्ता पनि राख्नु भएको छ। त्यो ऐन कानुनको विषयमा म नआत्तिहाल्न अनुरोध गर्न चाहन्छु। यति नै सबै चिज होइन, केही ऐनहरू बनेका छन् र त्यहाँ निजी क्षेत्रको पर्याप्त सरसल्लाह सरकारवाला भएको हुनाले भएनन् भन्ने चिन्ता एकदम सही हो। हामीले सकेसम्म यो संसदमा यो समितिमा पठाउने र समितिमा सरकारवालालाई पनि समावेश गरेर उनको धारणा बुझ्ने र कतिपय कुराहरू संशोधन गर्ने प्रक्रिया सुरु नै गरेका छौँ र कतिपय कुराहरूलाई आवश्यकता अनुसारले छिटो पनि भएको छ, तर त्यो अपरिवर्तनीय हुँदैन, संशोधन गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार। त्यस कारणले त्यो गतिमा बुझिदिन म अनुरोध गर्न चाहन्छु र फेरि उद्योगी साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, सरकारसँग संवाद अलिकति छलफल बहस गरेर एउटा के हुनसक्छ निकास भन्ने कुरा पनि यहाँहरूले जारी राख्नुपर्छ, यसलाई अन्त्य गर्न हुँदैन। त्यस्तै अब घेराबन्दीको अर्को क्षेत्र अलि बाहिरबाट पनि राजनैतिक सहमति कायम नगर्दा हुने थ्रेटहरू पनि छन् भन्ने कुरा राख्नुभयो। राज्यले अहिले हामीले प्रतिनिधि सभामा वास्तवमा चाहिँ राज्यले जुन अहिले भर्खरै भर्खरै चाहिँ एउटा कदम चालेको छ, त्यो कदमप्रति त्यति सन्तुष्ट छैन। यहाँको उद्योग व्यवसायहरूलाई अलि मद्दत गर्ने हो भने राज्यका तर्फबाट खेल्नुपर्ने राजनैतिक भूमिका सबैलाई सहमतिमा ल्याउने र समृद्धिमा केन्द्रित गर्ने हो। अहिले समृद्धि हो भने अहिले राजनीतिक अस्थिरता पैदा गर्नेतिर भन्दा समृद्धिमा केन्द्रित भएर सहमति कायम गर्ने कोसिसै गर्नुपर्छ राज्यले।